काफ्लेको
खाली छ है, काफ्ले खाली छ।
खाली छ कि छैन दाइ? काफ्लेसँग म यहाँ सोध्दैछु कि काफ्लेसँग जाने कि नजाने के हुन्छ होला दाइ?
कि अब उसलाई सोध्नुपर्छ, म त किन जानु र?
यता काफ्लेसँग जानुभयो नि त हाम्रो मिरुनाजी।
फेरि फिर्ता आउँछ, म जारी गर्छु।
त्यस्तो उनको स्वेटरवाला जस्तो काफ्ले त हामी सबैलाई चाहिएको छ जिन्दगीमा।
चाहिँ हजुरलाई लागेको छैन अब चाहिँ काफ्ले यस्तै काफ्ले भयो भने चाहिँ जिन्दगी बिताउन सकिन्छ है भने?
यस्तो काफ्ले भयो भने त मलाई मात्र होइन सबैको जिन्दगी आरामले बित्छ।
जारी तिर नतिरी लानुभयो जस्तो छ नि त काफ्ले।
त्यही त, म जारी गरिहाल्छु नि, फेरि जारी तिराउँछु म उसलाई।
कबड्डी खेल्ने हो त्यसपछि।
भएन भने अर्को जात्रा फेरि हामी गर्नेछौँ है।
मलाई गीत मन पराएको थियो र विपिन दाईको एक्टिङ चाहिँ, म विपिन दाईको एक्टिङ देख्दाखेरि चाहिँ यो टाइपको केटा चाहिँ हुनुपर्छ हरेक केटीको लाइफमा भन्ने फिल चाहिँ भएको थियो।
उहाँहरूलाई भनेको म एउटा यो ऐतिहासिक जुन एउटा नेपाली सिनेमा जगतको एउटा ऐतिहासिक कोसे ढुङ्गा बन्दै गरेको थियो, कोसे ढुङ्गाको म पनि एउटा टिम मेम्बर हुन पाएँ। त्यसको लागि आर्टमान्डु लगायत हाम्रो डिरेक्टर साहब अनि सबैजनालाई मनदेखि मुरी मुरी धन्यवाद छ। म एकदम धेरै खुसी छु।
यस्तो मास्टरपिस बनेको छ, सबैले आएर हेरिदिनु होला।
लभ स्टोरी कस्तो लाग्यो?
एकदम सटल, मिठो, त्यो स्लो पोइजन जस्तो क्या।
आफ्ना क्षेत्रमा बनेका, आफ्ना प्रदेशमा र देशभित्र बनेका फिल्महरूलाई हामी के कसरी प्रवर्धन गर्न सकिन्छ त्यो सोचिरहेका छौँ।
अनि यति मिठो छ सिनेमा, यति मिठो छ, के कुरा गर्ने।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
फिल्म एकदम राम्रो छ, सबैजना हामीले भन्दा पनि दर्शकले भनिदिनुहुन्छ, किनभने यस्तो मास्टरपिस बनेको छ, सबैले आएर हेरिदिनु होला।
लभ स्टोरी कस्तो लाग्यो?
एकदम सटल, मिठो, त्यो स्लो पोइजन जस्तो क्या, मिठो भएको छ।
काफ्ले त्यस्तै काफ्ले भेट्यो भने जाने कि नजाने?
जाने। ल, thank you, by.
एकदम राम्रो, फ्यान्टास्टिक नेपाली फिल्म हाम्रो कल्चरलाई, हाम्रो परिवेशलाई, हाम्रो आजभन्दा 50, 60, 100 वर्ष अगाडिको नेपाल हेर्न पाइन्छ, पूर्वेली नेपाल हेर्न पाइयो, असाध्यै राम्रो लागेको छ।
कोशी प्रदेशमै सुटिङ भएको फिल्म,
कोशी प्रदेशको पनि टिपिकल एउटा हाम्रो पहिचान संस्कृतिलाई यो फिल्मले उजागर गरेको छ र दर्शक सामु ल्याएपछि हाम्रो इतिहास चाहिँ गर्व गर्न लायक छ, हाम्रो क्षेत्र परिचय, हाम्रो पहिचान चाहिँ गर्व गर्न लायक छ भन्ने नै आउँछ।
कोशी प्रदेशको
नेपालभित्रका विविध कल्चरहरूलाई प्रत्युत गर्ने सबैलाई यो फिल्मले एउटा उत्कृष्ट नमुना पेस गरेको छ।
कोशी प्रदेशको राम्रो प्रमोट गरेको छ। मन्त्रालयको तर्फबाट केही सहयोग?
अब हामी यस्ता फिल्महरूलाई एउटा पहिलो भनेको त्यसको प्रबन्धन गर्ने, हामीले हेर्ने, प्रचार प्रसार गर्ने हो र हामी फिल्म महोत्सव गर्ने तयारी पनि गर्दैछौँ र हाम्रा आफ्ना क्षेत्रमा बनेका, आफ्ना प्रदेशमा र देशभित्र बनेका फिल्महरूलाई हामी के कसरी प्रवर्धन गर्न सकिन्छ त्यो सोचिरहेका छौँ। हामी केही न केही गर्छौँ।
एकदम राम्रो, सफ्ट सर नेपालीपन, आहा कस्तो आनन्द आयो, एकदम राम्रो छ, सबै आएर हेर्नु होला। ढुक्क हेरेको पैसा खेर जाँदैन, जाँदैन सबै एकदम।
उनको स्वेटर कस्तो रहेछ दाइ? उनको स्वेटर
राम्रो लाग्यो, राम्रो लाग्यो। उनको स्वेटरले धेरै न्यानो दियो। मैले अब भनौँ न यस्तो खालको राम्रो लभ स्टोरी चाहिँ मैले हेरेको थिइनँ, राम्रो लाग्यो। किनकि अब यस्तो हेर्दाखेरि स्लो जस्तो लागे पनि सिनेमाले जुन 2.5 घन्टा बाँधिराख्छ नि होइन, र सिनेमाको गीत सङ्गीत यो सबैले चाहिँ मान्छेलाई बाँध्छ, राम्रो सिनेमा हो।
के कुरा बढी इन्जोय गर्नुभयो?
इन्जोय भन्दा पनि मलाई यो सिनेमा हेरिरहँदाखेरि म त्यो सिनेमाको पर्दाबाट मेरो आँखा हटेन होइन। इन्जोय भने चाहिँ अब कस्तो इन्जोय हो त्यो चाहिँ मलाई थाहा भएन। जस मलाई चाहिँ यस्तो खालको लभ स्टोरी नेपाली सिनेमामा बनाएको छैन। आर्टमान्डुले नर्मली यस्तो म्युजिक भिडियोहरू धेरै राम्रोहरू बनाइरहेको हुन्छ, उसले बनाउन खोजेको सिनेमा नै हो यो होइन। मलाई चाहिँ धेरै राम्रो लाग्यो।
अञ्जनाजी, उनको स्वेटर कतिको न्यानो रहेछ?
ओ my God, एकदमै न्यानो न्यानो भइरहेछ। म चिसो लाग्ने मान्छे हो होइन, तर कतै पनि त्यो भित्र हेरुन्जेल, सिनेमा हेरुन्जेल चिसोपन पनि फिल भएन। अनि यस्तो न्यानो, त्यो शीतल दिने न्यानो, अनि यति मिठो छ सिनेमा, यति मिठो छ, के कुरा गर्ने।
अब काफ्लेसँग जाने कि नजाने त?
काफ्लेसँग? ओहो, मेरो नातिलाई
काफ्लेको
खाली छ है, काफ्ले खाली छ।
खाली छ कि छैन दाइ? काफ्लेसँग म यहाँ सोध्दैछु कि काफ्लेसँग जाने कि नजाने के हुन्छ होला दाइ?
कि अब उसलाई सोध्नुपर्छ, म त किन जानु र?
होइन, मतलब अञ्जना
अर्को कथा बन्छ, म गयो भने त अर्को कथा हुन्छ फेरि त्यहाँ।
कस्तो खालको कथा?
म गयो भने त अनि केटा केटासँग गयो भने त अनि
हजुरलाई चाहिँ काफ्लेसँग जान मन छ?
काफले सुहाउने भनेको त फुललाई मात्रै हो जस्तो लाग्छ होइन, किनभने
हेर्नुपर्छ। नो नो क्वेसन,
के अरे यता काफ्लेसँग जानुभयो नि त हाम्रो मिरुनाजी,
फेरि फिर्ता आउँछ, म जारी गर्छु, म जारी,
जारी तिर नतिरी लानुभयो जस्तो छ नि त काफ्ले।
त्यही त म जारी गरिहाल्छु नि, फेरि जारी तिराउँछु म उसलाई।
जारी तिरेर अब जारी दुई दसैँमा लिएर आउने हो।
यस स्योर, त्यो छ होइन त अञ्जना?
कस्तो लाग्यो ओभरअल?
न अनि त्यस पछाडि हामी महाभोज गराएर त्यस पछाडि हामी जारी गराउँछौँ।
अनि कबड्डी खेल्ने हो त्यसपछि।
त्यसपछि भयो त, भएन भने अर्को जात्रा फेरि हामी गर्नेछौँ है।
के छ
गजब छ एकदमै सिनेमा, साह्रै गजबको सिनेमा बनेको रहेछ। नवीन चौहान मार्फत नेपाली फिल्म इन्डस्ट्रीले साँच्ची नै एउटा न्यानो, उनीको स्वेटर जस्तै तातो दिने न्यानो डाइरेक्टर पाएको छ। विपिन कार्की एकदमै जादुई अभिनय गर्ने मान्छेले एकपटक आफ्नो जादु त्योभन्दा पनि माथि उठाउनु भएको छ। साँच्ची नै ब्ल्याक म्याजिक गर्नुभएको छ यसपालि विपिन कार्कीले। र सिनेमा असाध्यै गजबको बनेको छ। म्युजिकल टिमले अब हाम्रो म्युजिक जसले गर्नुभएको छ सुजनजीले एकदमै राम्रो काम गर्नुभएको छ।
सुजन चापागाई?
नेपाली फिल्म इन्डस्ट्रीले एउटा गजबको निर्देशकसँगै एउटा गजबको सिनेमा पाएको छ धेरै पछि, एउटा मिठो लभ स्टोरी मार्फत।
Thank you दाइ।
हस्, welcome.
माननीयज्यूलाई कस्तो लाग्यो उनको स्वेटर?
एकदम नै राम्रो लाग्यो।
हो, ओभरअल फिल्मको स्टोरी अनि त्यसपछि लभ
स्क्रिन प्ले चाहिँ एकदम नै मन पर्यो। I just love screenplay अनि एक्टिङ। गीतको त म पहिलादेखि नै फ्यान थिएँ, कहिले मुभी आउँछ भनेर नै बसी पनि राखेको थिएँ, गीतको एकदम धेरै नै फ्यान थिएँ। एभ्रिथिङ is so amazing होइन। अर्को कुरा चाहिँ म स्कुलमा हुँदाखेरि चाहिँ, हामी कलेजमा हुँदाखेरि चाहिँ फिल्म मेकिङ पढ्दाखेरि चाहिँ हामीलाई प्रोजेक्टहरू दिन्थ्यो नि त, मेरो स्क्रिप्ट ठ्याक्कै यस्तै हुन्थ्यो क्या, यो मेरो टाइपको हो क्या यो। सो मलाई त्यो एक्सनहरू भन्दा पनि लभ स्टोरी मनपर्छ। अन्त यो कति लभ स्टोरीहरू मिल्नै पर्छ भन्ने हुँदैन क्या, लभ हुनुपर्छ नि। सो एकदम अमेजिङ मुभी छ।
भनेपछि पर्दामा आफैलाई पनि फिल गरिरहनु भएको थियो।
मेरो त यस्तो टाइपको लभ हुँदैन जस्तो छ, I don't know, but मलाई गीत मन पराएको थियो र विपिन दाईको एक्टिङ चाहिँ म विपिन दाईको एक्टिङ देख्दाखेरि चाहिँ यो टाइपको केटा चाहिँ हुनुपर्छ हरेक केटीको लाइफमा भन्ने फिल चाहिँ भएको थियो।
भनेपछि अब काफ्लेको खोजीमा हुनुहुन्छ।
काफ्लेको त होइन, not exactly Kafle, तर कोही न कोही नाइस पर्सन त्यस्तै खालको कि त्यो क्यारेक्टरमा केयरिङ होइन, रेस्पेक्ट, अन्डरस्ट्यान्डिङ सबै छ क्या। त्यो केटीको सबै बुझिरहेको थियो नि त त्यो क्यारेक्टरले। हजुरलाई पनि त्यही टाइपको बिहा गरिसकेर चाहिँ कङ्ग्रेचुलेसन्स होइन, I hope he is like that only भनेर।
यस्तो यस्तो फिल्महरू चाहिँ नेपाली कल्चरलाई एकदम झल्काएको छ नि। यस्तो कुराहरू चाहिँ संसद भवनमा चाहिँ यस्तो फिल्महरूको बारेमा चाहिँ कतिको कुरा हुन्छ?
मैले धेरैचोटि कुरा राख्छु चलचित्रको विषयमा, विधेयक ल्याएर आउनुहोस्, आउँदै पनि छ बिल अब फाइनल्ली होइन, हामी त्यसमा वर्कआउट पनि गर्छौँ। र नेपालमा मुभी बनाउने मान्छेहरूलाई प्रोत्साहन गर्नै पर्छ, किनभने एउटा मुभी बन्दा धेरैजना मान्छेको रोजगार इन्क्लुड हुन्छ नि त, धेरै मान्छेले रोजगार पाउँछन्। सो यति राम्रो राम्रो नेपालको मुभीहरू, यस्तो राम्रो राम्रो मुभीहरू बन्छ, यस्तो मुभीलाई प्रोत्साहन गर्नलाई नेपाल सरकारले आफ्नो राम्रो खालको रोल खेल्नुपर्छ र अब विधेयक आइसकेपछि हामीले त्यसमा पनि राम्रो काम गर्छौँ भन्ने आशा छ।
Thank you.
Thank you.
Whole मुभीमा हामीले तपाईँलाई चाहिँ क्यारी गरेको छौँ कि होइन?
यो सिनेमाको पार्ट हुन पाएँ, एउटा इतिहासको साक्षी हुन पाएँ,
हो, होइन सिरियसली भनेको।
यो होइन, यस्तो यो खुसीको कुरा हामीले पनि सुनौँ जस्तो लाग्यो।
त्यसको लागि प्लिज। होइन, मैले उहाँलाई भनेको,
उहाँ हाम्रो सेरहाङ हुनुहुन्छ।
मैले उहाँलाई आउनु दाजु, उहाँहरूलाई भनेको म एउटा यो ऐतिहासिक जुन एउटा नेपाली सिनेमा जगतको एउटा ऐतिहासिक कोसे ढुङ्गा बन्दै गरेको थियो, कोसे ढुङ्गाको म पनि एउटा टिम मेम्बर हुन पाएँ, त्यसको लागि आर्टमान्डु लगायत हाम्रो डिरेक्टर साहब अनि सबैजनालाई मनदेखि मुरी मुरी धन्यवाद छ। म एकदम धेरै खुसी छु।
दाइले पनि आज हेर्नुभयो होला है
हजुर हजुर हजुर, म एकदम धेरै खुसी छु।
अरे यति धेरै खुसी।
म मोर देन ह्याप्पी भन्छ नि, एउटा खुसीभन्दा पनि माथि छु र मैले व्यक्त अब शब्दमा व्यक्त गर्न सक्दिनँ, शब्दहरू एकदम कम पर्छ मैले बोल्नु पऱ्यो भने, त्यसले गर्दा it's too good.
Okay Naveenji, कुराहरू आइरहेछ कि तपाईँले के खाएर चाहिँ के उ गरेर चाहिँ यो फिल्म बनाउनु भयो?
होइन, खाने त अब हामीले त अब लेकमा आलु पाइयो, आलु खाइयो होइन। हजुर
सबैजना अब लेकमा आलु खोज्न जानुहुन्छ होला जस्तो लाग्यो।
हो, लेकको आलु धेरै मिठो हुन्छ नि।
के अरे कुन आलु पो भन्थ्यो नि त्यहाँ।
आलुको नाम धेरै नै थियो होइन। ओके, कस्तो लागिरहेछ नवीनजी आज अब सबैजनाले हेरिसक्नुभयो फाइनल्ली होइन?
एकदमै अनपेक्षित प्रतिक्रियाहरू पाएँ। एकदमै अहिले यो एकदम खुसीको मौका हो, खुसीको माहौल हो, एकदम खुसी छु म। म लिइरहेको छु, यसो भाइस बुझिरहेको छु। हजुर।
तपाईँ धेरै नबोल्ने मान्छे, कामै गरेर देखाउने मान्छे होइन, तर कतिले आएर तपाईँलाई कस्तो कस्तो रेस्पोन्स दिन थाल्यो?
होइन धेरै धेरै राम्रो। हजुर हजुर, अहिले उहाँहरूकै मुख र बिन्दुमा चाहिँ राम्रो सुहाउँछ त्यो भनेको।
Good luck.
हजुर हजुर।
ओके, हस्, गुड लक।
ल।
मलाई त विपिन एकदम क्युट लाग्यो, मिरुना हेर्न पुगेन।
हो, अब मिरुनाजी कता हुनुहुन्छ? मिरुनाजी
I was expecting more हुन्छ नि मिरुना स्क्रिनमा। अनि त्यही हो, आफूले माया गरेको चिनेको मान्छेहरूले फिल्म बनाउँदा आनन्द आउँछ नि, अनि फेरि माया गर्ने तरिका फरक हुन्छ भन्ने सिनेमाहरू आउँदा झन् रमाइलो लाग्छ।
एकदम खुसी लाग्यो है।
हाई, एकदम सन्चै।
सन्चै
तपाईँ त भर्खर भर्खर विवाह भन्दा कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
हजुर पनि अब काफले खोज्दै गर्ने
त्यस्तो उनको स्वेटरवाला जस्तो काफले त हामी सबैलाई चाहिएको छ जिन्दगीमा।
होइन नि चाहिँ हजुरलाई लागेको छैन अब चाहिँ काफले यस्तै काफले भयो भने चाहिँ जिन्दगी बिताउन सकिन्छ है भन्ने?
त्यस्तो काफले भयो भने त मलाई मात्र होइन सबैको जिन्दगी आरामले बित्छ।
ओके, कस्तो लाग्यो त हजुरलाई?
म त अझै पनि त्यो उनको स्वेटरको ह्याङओभर हुन्छ नि, एउटा आफूलाई केही चिज मन परिसकेपछि त्यो चिजसँग छुट्टिनु नपरोस् जस्तो हुन्छ नि। मलाई फिल्म सिद्धिँदै गर्दा जब क्रेडिट रोल आएको सिद्धियो जस्तो भयो कि आम स्टिल मेरो मन एकदमै खुसीले गर्वले भरिएको जस्तो भएको छ।
विपिन र मिरुनाको जोडी, यो केमिस्ट्री होइन, अनि त्यसपछि ओभरअल स्टोरी.
सबै के चिजको बयान गर्ने भनेर मसँग यति बेला शब्दै छैन कि, किनकि समग्रमा उनको स्वेटर चलचित्र आफैमा नै नेपाली चलचित्र जगतको नै स्तरोन्नति गरेको चलचित्र जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। एकदमै गुणस्तरीय चलचित्र बनाउनु भएको छ, चाहे त्यो कथावस्तुलाई लिएर होस्, कलाकारको अभिनय त्यस्तै एकदमै जीवन्त लाग्यो, स्वाभाविक लाग्यो होइन। अनि एकदम मेन्सन गर्नुपर्ने ब्याकग्राउन्ड स्कोरिङ भेरी टची होइन, राइट अन पोइन्ट। अनि सिनेमेटोग्राफरको काम हुन्छ नि, त्यसले पनि चलचित्रको उचाइ बढाए जस्तो फिल भयो मलाई। एभ्रिथिङ चाहिँ प्लेस्ड अन राइट, त्यो एउटा हामीले पजल प्लेस गर्छ नि, सबै चिज राइट प्लेसमा भएपछि चाहिँ अनि पिक्चर कम्प्लिट हुन्छ नि। उनको स्वेटर चाहिँ त्यस्तो भयो मलाई चाहिँ।
Thank you so sweater अनि लभ स्टोरी ओभरअल फिल्म कस्तो लाग्यो?
Thank you, thank you.
हामीले एकदमै धेरै प्रतीक्षा गरिरहेको चलचित्र हो यो उनको स्वेटर चाहिँ, किनभने यो आफैमा एउटा यस्तो टिमले बनाउनु भएको छ जो टिमले चाहिँ योभन्दा अगाडि उहाँहरूले जस्तो कामहरू गर्नुभयो म्युजिक भिडियोमा होस् अथवा अरू कुनै कामहरूमा एकदमै अनेस्ट भएर सम्पूर्ण रूपले समर्पित भएर काम गर्ने टिमको चलचित्र थियो यो। र उहाँहरू लकिली हामी एउटा चिने जानेको साथीभाइ सर्कलमा पनि परियो र एकदमै फलो गरेर आएको थियौँ यो कामलाई। आज चाहिँ यो कामको रिजल्ट हेरियो र उहाँहरूले जुन हिसाबले चाहिँ यो चलचित्रमा जुन अनेस्टी चाहिँ लगाउनु भएको थियो, जुन इमान्दारिताको साथ काम गर्नुभएको थियो, त्यो चाहिँ बहुतै राम्रो प्रतिफलको रूपमा फुलेको रहेछ। एकदमै मन पर्यो, एकदमै सुगन्धित छ, एकदमै न्यानो छ, शीतल छ, दर्शकले हेर्नै पर्छ।
Okay, thank you so much र धेरै धेरै शुभकामना तपाईँहरूलाई। अनि पछि अर्को प्रश्न पनि आउँछ, तयार।
Thank you.